खाना बाँड्दा बाँड्दै खाना छ हामीसँग, खाना
हाम्रो विनयजङ बस्नेत आउनु भएको छ, कुलमानको बारेमा केही राखिदिनु त।
विनय सरले खाना ल्याउनु भएको छ। कसैलाई भोक लागेको छ भने, कसैलाई भोक लागेको छ प्लिज, हामी बिहानदेखि दिउँसोदेखि यहाँ छौँ, कसैलाई भोक लागेको छ भने विनय सरले खाना ल्याउनु भएको छ। हाम्रो विनय सरले देशलाई नै खुवाइराख्नु भएको छ, यो एकदम खुसीको कुरा हो।
ल कुलमानको पक्षमा केही विनय दाईबाट जाओस्। ल विनय दाई बोलिदिनु, मन्त्री परिषदको बैठक बसिरहेछ, के निर्णय हुन्छ हामी हेर्छौँ।
मन्त्री परिषदको बैठक बसिरहेछ। अब मन्त्री परिषदले हुन्न भन्छ होला, अनि फेरि अब हाम्रो बाध्यतावश कुलमान घिसिङ जस्तो उज्यालो दिने मान्छे देशलाई चाहिन्छ साँच्चीकै होइन, त्यसकै चाहिन्छ र चाहिनुपर्छ भनेर हामी आएका छौँ होइन।
हेलो, ल बाई बाई है साथीहरू।
मेरो छोराले अरू कोही पनि नेता चिन्दैन, र कुलमान घिसिङ मात्रै चिन्छु भन्छ होइन। त्यो भएर हामी सिधै यहाँ आएको, किनकि आज कुलमान घिसिङ चाहिन्छ। कुलमान घिसिङ यो बच्यो होइन, बचेको खाना होइन, यो खाना फेरि पनि लिएर हामी यो खानालाई लिएर चाहिँ हामी फेरि पनि सडकमा यो कुरिरहेका व्यक्तिहरूको चाहिँ साथमा हामी पशुपतिमा भर्खरै खाना बाँड्यौँ।
बचेको खाना नागरिक सडकमा आयो भने के हुन्छ भन्ने कुरा नागरिक सडकमा आएर राजा ज्ञानेन्द्रलाई कसरी 46 सालको जनआन्दोलनमा के गरे? तपाईँको तत्कालीन पञ्चायतका विरुद्धमा 14 वर्ष केपी ओलीले जेल बसेर त्योभन्दा खतरनाक हुन्छ अहिलेका नवमहाराजाका विरुद्धमा, अहिलेका नवमहाराजा र आधुनिक लुटेराका विरुद्धमा जनताले चाहिँ यो किसिमको आन्दोलन गर्नेछन्, भगाइदिनेछन्, उडाइदिनेछन् सिंहदरबार र बालुवाटारको दम बनाइ।
अब जाने
उहाँलाई यदि पुनर्नियुक्ति गरिएन भने विद्युत प्राधिकरण तपाईँको चाहिँ काम नलाग्ने गरी नेपाली नागरिकले ध्वस्त गर्नेछन्। किनकि 18-18 घन्टा लोड सेडिङ हुने प्राधिकरण किन चाहियो जनतालाई, जब जनताको नायकलाई चाहिँ जनताले चुनेको मान्छेलाई प्राधिकरण प्रमुख बनाइँदैन भने? अरू केही छ?
भने जनआन्दोलन 3 हुनेछ। अब जनआन्दोलन 3 भयो भने त्यसको हिसाब किताब नेपाली जनताले तपाईँसँग लिनेछन्। हेर्नुहोस्, हिजो राणा पञ्चायतदेखि लिएर राजासम्म फाल्यो, तपाईँ त आछु खाए भाछु खाए झुसेबार। नेपाली जनता एकजुट भइसकेपछि तपाईँहरूको केही पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पुलिस प्रशासनले पनि अलि साथ दिएको छ भन्नुभयो नि, उहाँहरूको परिवारको सदस्यले भनिरहनु भएको छ, अहिले फोन गरिरहनु भएको छ, कुलमान घिसिङलाई हटाउनु हुँदैन, यो आन्दोलनमा तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर भनिरहनु भएको छ। त्यस कारणले गर्दा उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँहरूले हामीलाई सुरक्षा दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू, यदि एमसिसीको तपाईँको पक्षमा चाहिँ तपाईँहरू एमसिसी पारित गर्ने पक्षमा आउनुहुन्छ भने यहाँ डकुमेन्ट छ, ओरिजिनल डकुमेन्ट स्पष्ट लेखिएको छ। डकुमेन्टको आधारमा तपाईँहरू मसँग टेबल टक गर्न आउनुहोस्। तपाईँहरू जस्ता एसएलसी पासलाई म राम्ररी इङ्ग्लिस बुझाएर एसएलसी पासहरूलाई 10 फेलहरूलाई म राम्ररी इङ्ग्लिस बुझाइदिन्छु। र यहाँ स्पष्ट लेखिएको छ, नेपालसँग जोइन्ट ल्यान्ड फोर्स विस्तार गर्नेछ अमेरिकाले भनेर स्पष्ट लेखिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यदि नबुझेको छ भने बुझ्न आउनुहोस्, क्लास लिन आउनुहोस्, म सिधैमा पढाइदिउँला। तर यसरी देशलाई चाहिँ तपाईँको बन्धकी राखेर नेपालको भर्जिन ल्यान्डमा चाहिँ अमेरिकन सेनाको चाहिँ बुट बजार्ने जुन रणनीति आइरहेको छ, यो रणनीतिको विरुद्धमा तपाईँहरू लाग्नुहोस्। र एमसिसी यो 55 अरब मात्रै होइन, शर्तसहित आउने 55 खरब भयो भने हामीलाई चाहिँदैन, निशर्त हो भने हामी लिन्छौँ, तर शर्तसहित आउने 55 खरब पनि अमेरिकाको हामीलाई चाहिएन। र एमसिसी परियोजना जुन इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत आएको छ, त्यो भनेको अमेरिकाको रक्षा मन्त्रालय हो, त्यो भनेको सेनासँग जोडिएको छ। यस्तो परियोजना नेपालको भूमिमा नेपाली जनताले स्वीकार गर्न सक्दैन, सचेत नेपाली नागरिकले स्वीकार गर्न सक्दैन र हामी सचेत नेपालीले स्वीकार गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी आज चाहिँ साँझ पर्दा पनि आज हामी विभिन्न ठाउँबाट छरिएर पनि आज एमसिसीको विरोध र महानायक उज्यालो नेपालका महानायक भन्नुहोस् तपाईँहरू, यो रिलको होइन, रियल लाइफको महानायकको कुलमान घिसिङ भनेको। त्यस कारणले गर्दाखेरि रियल लाइफको महानायक त धेरै भए,
महानायक जिन्दाबाद,
तर रियल लाइफको महानायक भनेको नेपालमा एकजना मात्रै हो। तपाईँ हामी सबैको कुलदेवता हो कुलमान घिसिङ। त्यस कारणले गर्दा कुलमान घिसिङको पक्षमा र कुलमान घिसिङलाई पुनर्नियुक्तिको लागि चाहिँ हामी आवाज बुलन्द गर्न आइरहेको छौँ। र यदि चाहिँ यो सरकारले अहिले क्याबिनेटको बैठकबाट यो निर्णय पास गरेन भने भोलिबाट हुने आन्दोलन माइतीघर मण्डलामा मात्रै सीमित हुँदैन, यो 77 जिल्लामा, 77 जिल्लामा चाहिँ यो आन्दोलनले एउटा आँधी बेहोरी ल्याउनेछ र त्यसको जिम्मेवार केपी शर्मा ओली हुनेछ। धन्यवाद।
नेपाली जय सचेत नेपाली मानिस।
मानिसभित्र अपार सम्भावना र सामर्थ्य हुन्छ। एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जेसुकै सम्भव छ। हर बखत भन्नुहोस्, हो म गर्न सक्छु, यस I can. आँट्नुहोस्, आँटेपछि यो संसारमा नहुने केही पनि छैन। त्यसकारण म कमजोर छु, म गर्न सक्दिनँ, यो देशलाई हामीले महान बनाउन सक्दैनौँ भन्ने कल्पना यो माइन्डबाट झिकेर फ्याँक्नुहोस् र जुनसुकै बेला एउटै कुरा सोच्नुहोस्, यो रेकर्डिङ निकाल्नुहोस्, यो जेरोक्स माइन्डबाट निकाल्नुहोस् र भन्नुहोस् म गर्न सक्छु, म मेरो देशलाई महान बनाउन सक्छु। हरेक युवाले अब माइन्डमा यो रेकर्डिङ बजाउन जरुरी छ। हामी संसारभरिका मानिसहरूले आफ्नो देश बनाउन सक्छन्, युवाहरूले आफ्नो देश बनाउन सक्छन्। हामी नेपाली युवाहरूले किन हाम्रो देश बनाउन सक्दैनौँ? उदाहरण छन् कुलमान, कुलमान घिसिङ उदाहरण हुन्। एउटा मानिसले आँट्यो भने कसरी गरेर देखाउन सक्छ। त्यसकारण संसारभरिका नेपालीहरूलाई जो संसारभरि छरिएर बस्नु भएको छ, यहाँहरूलाई मेरो अनुरोध छ, अब नेपाल फर्किनुहोस्, नेपाल फर्किनुहोस्। यहाँ दलालहरूलाई, साला र सम्धिहरूलाई, भ्रष्टहरूलाई सत्तामा राखेर हामी राजनीति के काम भनेर विदेश नजाउँ। यहाँ आउने हो, अब यहाँको सत्ता क्याप्चर गर्ने हो। हामी सबै एकजुट भएर अब हामीले यो सरकारलाई, यो काङ्ग्रेस, यो कम्युनिस्टहरूलाई, यो संसारबाट कम्युनिस्ट अभाव सिद्ध भइसकेको छ, लोकतन्त्र अभाव सिद्ध भइसकेको छ, लोकतन्त्रवादीहरू, यी राजावादी र अध्यात्मवादीहरू असफल भइसकेका छन्। अब सचेत नेपालीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावाद लिएर आएको छ। हामी नेपालका नागरिकहरूलाई जोड्न चाहन्छौँ। हामी जोडेर हामी आउने 2 वर्षमा जुन चुनाव हुन्छ, हामी यहाँ कराएर मात्र हुँदैन, हामीले सत्ता क्याप्चर गर्नुपर्छ र 500 देखि 1000 कर्मचारी, 500 देखि 1000 दलाल नेताहरूलाई जेलमा ठोक्नुपर्छ। जेलमा हामीले ठोकेर तिनीहरूलाई जब हामी कारवाही गर्ने पोजिसनमा हामी युवाहरूलाई सत्तामा पुर्याउँछौँ, तब मात्र हामीले यो देश बनाउन सक्छौँ। यी दलालहरूलाई तपाईँले सत्तामा राखेर यो यस्ता कुलमानहरूलाई फेरि राखिरहन्छन् यिनीहरूले भन्ने भ्रममा नपर्नुहोस्। कुलमानहरू काकताली परेर त्यहाँ पुगेका हुन् र उनले बनाए। योग्य मानिस जहाँ गए पनि बनाउँछ। त्यसकारण यी दलालहरूले हामीलाई अवसर दिनेवाला छैनन्। हरेक युवाहरूलाई, संसारभरिका युवाहरूलाई मेरो अनुरोध छ, अब तपाईँहरूले यो देशमा फर्केर आउन जरुरी छ। यो देश हामीले बनाउने हो, अहिले पनि हामीले गरेनौँ। यदि यो देश बनाउनको लागि हामी अहिले पनि जुटेनौँ भने अब 25 वर्षमा यो देश इन्डियाको गुलाम हुन्छ, अमेरिकाको गुलाम हुन्छ। अहिले यो अवस्था सिर्जना गरिएको छ। त्यसकारण मेरो रिक्वेस्ट छ, संसारभरिका युवाहरूलाई मेरो अनुरोध छ, अब हामी हात बाँधेर बस्ने होइन। 4 जना माइती घर मण्डलामा आएर कराएछन्, 10 जना आएछन्, पुण्य प्रसाई एक्लै थियो, पछाडि 2-4 जना मान्छे थिए भनेर हाम्रो हाँसो उडाएर नबस्नुहोस्। अब जोडिन जरुरी छ, यो देशलाई हामीले जोड्न जरुरी छ। एउटा राम्रो बात, एउटा राम्रो आइडियोलोजी, एउटा निस्वार्थ भावले जोड्न जरुरी छ। पद प्रतिष्ठा र शक्ति होइन, प्रेमले यो देशलाई जोड्न जरुरी छ। र म अमेरिका र इन्डियनहरूलाई चेतावनी दिन चाहन्छु, हामी सचेत नेपाली यो देशको सेनालाई सर्वशक्तिमान बनाउने दिशामा छौँ। हामी बनाएर छोड्छौँ र यो भूमिमा घाँस उम्रिन्जेल यस्ता अमेरिकासँग लड्न सक्छौँ। र म सारा युवाहरूलाई अनुरोध छ, तपाईँ भियतनामको इतिहास पढ्न थाल्नुहोस्, चे गुएभाराको इतिहास पढ्न थाल्नुहोस्, विश्वका क्रान्तिवीरहरूको इतिहास पढ्न थाल्नुहोस्। अब हामीले यो क्रान्ति एउटा छुट्टै र फरक शैलीको क्रान्ति गर्न जरुरी छ। हवस्, धन्यवाद।
जय सचेत नेपाली,
आयो आयो गोर्खाली,
जय सचेत नेपाली,
आयो आयो गोर्खाली। हामी सिधै यहाँ आएको, किनकि आज कुलमान घिसिङ चाहिन्छ। कुलमान घिसिङ यो बच्यो होइन, बचेको खाना होइन, यो खाना फेरि पनि लिएर हामी यो खानालाई लिएर चाहिँ हामी फेरि पनि सडकमा यो कुरिरहेका व्यक्तिहरूको चाहिँ साथमा
बचेको खाना हुन्छ भन्ने कुरा नागरिक सडकमा आएर राजा ज्ञानेन्द्रलाई कसरी सिद्ध गरे? 46 सालको जनआन्दोलनमा गरे? तपाईँको तत्कालीन पञ्चायतका विरुद्धमा 14 वर्ष केपी ओलीले जेल बसेर त्योभन्दा खतरनाक हुन्छ अहिलेका नवमहाराजाका विरुद्धमा, अहिलेका नवमहाराजा र आधुनिक लुटेराका विरुद्धमा जनताले चाहिँ एक किसिमको आन्दोलन गर्नेछन्, बगाइदिनेछन्, उडाइदिनेछन् सिंहदरबार र बालुवाटारको दम्बलाई।
पशुपतिमा भर्खरै खाना बाँड्यौँ। अब जाने
खाना बाँड्दा बाँड्दै खाना छ हामीसँग, खाना
हाम्रो विनयजङ बस्नेत आउनु भएको छ, कुलमानको बारेमा केही राखिदिनु त।
विनय सरले खाना ल्याउनु भएको छ, कसैलाई भोक लागेको छ भने कसैलाई भोक लागेको छ प्लिज, हामी बिहानदेखि दिउँसोदेखि यहाँ छौँ, कसैलाई भोक लागेको छ भने विनय सरले खाना ल्याउनु भएको छ, हाम्रो विनय सरले देशलाई खुवाइराख्नु भएको छ, यो एकदम खुसीको कुरा हो।
कुलमानको पक्षमा केही विनय दाईबाट जाओस्। ल विनय दाई बोलिदिनु, मन्त्री परिषदको बैठक बसिरहेछ, के निर्णय हुन्छ हामी हेर्छौँ।
मन्त्री परिषदको बैठक बसिरहेछ। अब मन्त्री परिषदले हुन्न भन्छ होला, अनि फेरि अब हाम्रो बाध्यतावश कुलमान घिसिङ जस्तो उज्यालो दिने मान्छे देशलाई चाहिन्छ साँच्चीकै होइन, त्यसकै चाहिन्छ र चाहिनुपर्छ भनेर हामी आएका छौँ।
हेलो ल बाई बाई है साथीहरू।
मेरो छोराले अरू कोही पनि नेता चिन्दैन, र कुलमान घिसिङ मात्रै चिन्छु भन्छ होइन। हामी सिधै यहाँ आएको, किनकि आज कुलमान घिसिङ चाहिन्छ। कुलमान घिसिङ बच्यो होइन, बचेको खाना होइन, यो खाना फेरि पनि लिएर हामी यो खानालाई लिएर चाहिँ हामी फेरि पनि सडकमा
बचेको खाना आज के हुन्छ भन्ने कुरा नागरिक सडकमा आएर राजा ज्ञानेन्द्रलाई कसरी गरे, 46 सालको जनआन्दोलनमा
कुरिरहेका व्यक्तिहरूको चाहिँ साथमा पशुपतिमा भर्खरै खाना बाँड्यौँ, अब जाने
तपाईँको तत्कालीन पञ्चायतका विरुद्धमा 14 वर्ष केपी ओलीले जेल बसेर त्योभन्दा खतरनाक हुन्छ अहिलेका नव महाराजाका विरुद्धमा, अहिलेका नव महाराजा र आधुनिक लुटेराका विरुद्धमा जनताले चाहिँ एक किसिमको आन्दोलन गर्नेछन्, बगाइदिनेछन्, उडाइदिनेछन् सिंहदरबार र बालुवाटारको दम्बलाई।
हामी सबै विद्यार्थी।